Hi everyone, welcome to my new vlog. यो भ्लगमा चाहिँ न्युजिल्यान्डमा घर होम डेलिभरी कसरी हुन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ, गाडीमा यसरी घरलाई लिएर आएर क्रेनले उठाएर राखिन्छ। यो घरमा चाहिँ घरमा हुनुपर्ने सबै कुराहरू पहिल्यै जडान गरिसकेको हुन्छ। इलेक्ट्रिसिटी, पाइप लाइनहरू, वाटर सप्लाईको लागि सबै कुराहरू चाहिँ पहिल्यै मिलाएर ल्याएर यसरी राखिन्छ। अनि पहिल्यै फाउन्डेसन चाहिँ तयार गरिएको हुन्छ। यसरी फाउन्डेसन चाहिँ काठको यो उठाइएको देख्न सक्नुहुन्छ, किल्लाहरू जस्तो। त्यो माथि चाहिँ घरलाई ल्याएर राखेर त्यसमा लक गरिन्छ। यो काठको यो उठाउनुको रिजन चाहिँ फ्लडिङले यतिसम्म चाहिँ असर गर्न सक्छ भन्ने हिसाबमा चाहिँ पहिल्यै प्लानिङ गरेर बनाइँदो रहेछ। यसरी मान्छेहरूले सबैतिरबाट ब्यालेन्स गरेर त्यो माथि लगेर राखिन्छ। यो घर चाहिँ वान बेडरुम होम हो। यसमा चाहिँ एउटा बेडरुम, एउटा किचन अनि एउटा चाहिँ लिभिङ रुम सानो, अनि टोयलेट बाथरुम हुन्छ। यो चाहिँ आफ्नो जग्गाको एरिया कति छ त्यो अनुसारले चाहिँ पहिल्यै फिक्स गरेर त्यो अनुसारको तयार गरेर ल्याएर हालिन्छ। यसरी चाहिँ घरलाई चाहिँ त्यो फाउन्डेसनमा चाहिँ लक गरिन्छ। यतिको हाइटमा चाहिँ किन राख्छ भन्दाखेरि यो फ्लडिङहरू भएर यहाँनिर पानी जम्न सक्छ नि त, त्यो भएर चाहिँ हाइटमा राखेको हुन्छ कि कतिको फ्लडिङ हुनसक्छ।
भनेपछि यसलाई चाहिँ यहाँबाट चाहिँ फेरि स्टेप स्टेप बनाउनु छ, बाहिर चाहिँ बनाउनु छ, काठ लाग्छ फेरि।
यो चाहिँ अब ढलान गरेर अनि भित्र छिर्नको लागि चाहिँ बनाउने हो। यो हाइट चाहिँ यति नै हुन्छ। यो फ्लडिङ भएर पानी माथि नछिरोस् भन्नको लागि चाहिँ यो हाइटमा राखेको हो क्या। अब हामी चाहिँ यो नयाँ घरभित्र जाँदैछौँ, कस्तो हुँदो रहेछ त घर हेरौँ है त। सुरुमा चाहिँ किचन रहेछ
वासिङ मेसिन पनि जोड्न बाँकी रहेछ, टोइलेट पनि बाँकी रहेछ।
यहाँनिर। अब यो सबै कुराहरू चाहिँ घरसँगै आउँदो रहेछ है। यो वासिङ मेसिन, यो फ्रिजहरू, अनि यहाँ चाहिँ वासरुम रहेछ, बाथरुम अनि टोयलेट। अनि यहाँनिर के हो यस्तो कबर्डहरू पनि रहेछ। ल अब यहाँनिर के राख्ने हो, यो वार्डरोबमा के राख्ने हो? ल यहाँ पनि पुरै वार्डरोबै वार्डरोब भएको घर रहेछ। यो टिभी, यो टिभीको स्क्रिन भयो। यो के हो, माइक्रोवेभ ओभन भयो। योहरू चाहिँ यसमा नै आउँछ। यस्तो हुँदो रहेछ। ल यति नै हो। कतिवटा रुम हो?
एकछिन त वान बेडरुम हो नि त यो बेडरुम हो।
यति नै हो। यो वान बेडरुम भयो, यो किचन, अनि त्यो चाहिँ बाथरुम, अनि यो बिचको लिभिङ रुम भइहाल्यो।
अनि लिभिङ रुम।
सानो लिभिङ रुम हुँदो रहेछ। सानो घर, चुटुक्क परेको घर, एक दिनमा टक्क ल्यायो राखिदियो गयो। यस्तो हुँदो रहेछ है त।
ल जाउँ।